आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ सारा खबर अनलाइन टिभी। म डिबी पराजुली। बालाजु बाइसधाराको नामाकरण कसरी भयो? आदिकवि भानुभक्तले बालाजुलाई किन देखे स्वर्ग? बालाजुका नेवा समुदायले किन मनाउँछन् लुतीपुर्नी मेला? तेमाल जात्रासँग के सम्बन्ध छ बालाजु बाइसधाराको? बाँकी पुरा भिडियोमा हेर्नुहोला। काठमाडौँ उपत्यका र आसपासको क्षेत्रमा बसोबास गर्ने नेवा समुदायहरूको जात्राहरूमध्ये बालाजु बाइसधारा लुतीपुर्नी मेला एक फरक महत्त्व बोकेको पर्वको रूपमा हेरिने गरिन्छ। यही बालाजु बाइसधारा मेला तथा नेवा समुदायको जात्राको बारेमा सारा खबर टिमले तयार पारेको एक रिपोर्ट। वैशाख पूर्णिमा, नेपाल भाषामा पुन्नी, लुती पुन्नी, उपत्यकाको उत्तर पश्चिम स्थित रहेको लुती बालाजुमा मेला लागेको छ। धार्मिक ऐतिहासिक क्षेत्र जामाचो नागार्जुन पर्वतको फेदमा अवस्थित बाइसधारामा यस दिन श्रद्धालु भक्तजनहरूको बाक्लो भिड लाग्ने गर्दछ। नेपाल भाषा अथवा नेवारी भाषामा बालाजु क्षेत्रलाई लुती भनिन्छ। इतिहासविदका अनुसार बालाजु बाइसधारामा कुनै समयमा भित्ताका ठूला ठूला ढुङ्गाका कापबाट निरन्तर पानी बगिरहन्थे। झ्वाट्ट हेर्दा ढुङ्गाबाट नै पानी रसाएर आएको जस्तो देखिएकोले लोती अर्थात् ढुङ्गाको रस भन्न थालियो र कालान्तरमा लोती हुँदै लुती हुन गयो भन्ने भनाइरहेको छ। यस ठाउँमा पानी नै पानीले भरिएका ससाना कुण्ड भएकोले राजा प्रताप मल्लले विष्णुको ठूलो मूर्ति स्थापना गरे। भारतमा भगवान विष्णुलाई बालाजी भनिने भएकोले नेपाली शैलीमा बालाज्यू भन्न थालियो। यसको प्रमाणस्वरूप 2022 सालको नापी तथा पुराना सरकारी कागजहरूमा बालाज्यू नै लेखिएको पाइन्छ। हिन्दी भाषामा जी, नेपालीमा ज्यू भने जस्तै नेवारी भाषामा जू हुने भएकोले नेवाको बाहुल्यता भएको यस क्षेत्र बालाजुको नामले परिचित हुन पुगेको पनि भनाइरहेको छ।
कवि भानुभक्त आचार्यले समेत बालाजुको वर्णन गर्दै यति दिनपछि मैले आज बालाजी देख्या पृथ्वी तलभरिमा स्वर्ग हो भनी जानी लेख्या कविता लेखेपछि सबैले बालाजुलाई चिन्न र बुझ्न थाले। 22 धारा पानी नै पानीले भरेको मनमोहक ठाउँ भएकोले तत्कालीन राजा जयप्रकाश मल्लले तान्त्रिक सिद्धिबाट 21 धारा बनाएको इतिहासमा पनि भेटिन्छ। तान्त्रिक सिद्धिमा 21 अङ्कको ठूलो महत्त्व हुन्छ। लहरै 21 धाराको सुन्दर बगैँचा देखेपछि राजा रणबहादुर शाहले पुछारमा एक धारा थपेको पनि भनिन्छ। एक धारा थपिएपछि त्यो ठाउँ 22 धाराको नामले प्रचलित हुन थाल्यो। तान्त्रिक सिद्धि अनुसार 21 धारा बनाएको ठाउँमा राजा रणबहादुर शाहले किन र कसको निर्देशनमा एक धारा थपे भन्ने अहिलेसम्म खुलेको छैन। 22 धारा मेलालाई अघिल्लो दिन बौद्धमा लाग्ने तेमाल जात्रासँग पनि जोडिएको इतिहास भेटिन्छ। अघिल्लो दिन बौद्धमा जात्रा सकाएर रमाइलो गर्दै स्वयम्भूमा लाग्ने तेमाल जात्रा जानेहरू बालाजु आएर बास बस्ने र 22 धारामा नुहाएर जामाचो डाँडामा पुगेर पूजा गरी स्वयम्भूमा लाग्ने तेमाल जात्रा मनाउन जाने चलन रहेको पनि पाइन्छ। यसरी हेर्दा नेवा सभ्यतासँग जोडिएको तामाङ संस्कृतिको तालमेलको रूपमा 22 धारा मेलालाई लिन सकिने प्रशस्त आधारहरू भेटिएका छन्।
हाम्रो एकदम अमूल्य निधि र सम्पत्तिको रूपमा रहेको र समग्र विश्वलाई देखाउने हाम्रो जुन परिचयको रूपमा रहेको यहाँका मठ मन्दिरहरूको संरक्षण गर्ने कुरा, हाम्रा परम्परा परापूर्वकालदेखि चल्दै आएका हैन पर्व मेलाहरू जात्राहरूको हैन प्रवर्धन गर्ने, त्यसलाई निरन्तरता दिने काममा स्थानीय जनताहरूको सहभागिता अत्यन्तै उत्साहप्रद अवस्थामा रहेको छ। र यस्ता खालका जुन अभियानहरू छन्, मेला पर्व जात्राहरू छन्, यसको संरक्षणका निम्ति राज्य तहबाट जति चाहिँ सहयोग गर्नुपर्ने हो, ध्यान दिनुपर्ने हो, दिन नसकेको हामीले विगतमा अनुभूत गरेका छौँ। र अहिले पछिल्लो चरणमा आएर स्थानीय सरकारको तर्फबाट, प्रादेशिक सरकारको तर्फबाट, केही हदसम्म सङ्घीय सरकारको तर्फबाट पनि हैन त्यसमा ध्यानाकर्षण भएको हामीले महसुस गरेका छौँ। र त्यसकारणले मूलत नीति निर्माण गरिरहँदाखेरि भनेको तत्त ठाउँको जुन मौलिकता हो, विशेषता हो, त्यसमा आधारित भएर त्यसलाई संरक्षण गर्नका निम्ति, प्रवर्धन गर्नका निम्ति नीति निर्माताहरूले विशेष रूपमा ध्यान दिनुपर्दछ।
यस मेलामा काठमाडौँ बसोबास गर्ने नेपालभरिकै मानिसहरूको आगमन त हुन्छ नै, विशेष गरी काठमाडौँ आसपासका जिल्लाहरू नुवाकोट, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, धादिङ, मकवानपुर, सिन्धुली लगायतका जिल्लाहरूबाट समेत भक्तालुहरू आउने गरेका छन्।
हजुर, म यस व्यवस्थापनको अध्यक्ष गौतम प्रजापति। यो मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै स्वागत छ। यस बालाजु बाइसधारा मेला 22वटा धारामा नुहाउँदाखेरि शरीरमा लागेको रोगहरू सबै निको हुने भनेर चाहिँ पहिलादेखि चलिआएको परम्परा अनुसार रोग सबै निको हुन्छ भन्ने धारणा छ, जन धारणा छ। त्यही भएर चाहिँ यो मेला चाहिँ धेरै भक्तजनहरू आएर नुहाउने, आफ्नो स्वास्थ्यको लागि चाहिँ लाभ होस् भन्ने एउटा धारणा राखेर चाहिँ पाल्नु हुने सम्पूर्ण भक्तजनहरूलाई मेरो भित्रदेखि चाहिँ स्वागत छ।
यही समयमा त्यस क्षेत्रमा श्री श्वेत विनायक गणेश जात्रा समेत हुने गरेको छ। उक्त जात्रामा तारकेश्वर नगरपालिका, नागार्जुन नगरपालिका र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को 5वटा खट बालाजु 22 धारामा आउने गरेको पाइन्छ। सभ्यता र संस्कृतिको निरन्तरता स्वरूप हुने यस्ता पर्वहरूको प्रचार प्रसारमा सारा खबर अनलाइन टिभीको रिपोर्ट तपाईहरूलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझाव नै हाम्रो उज्जवल भविष्यको बाटो हो। धन्यवाद।